म्याडम नमस्ते, हजुरले एउटा जानकारी दिए आभारी हुने थिएँ, सकिन्छ भने मलाई म्यासेज गरिदिनु होला। आजभन्दा 9 महिना अगाडि मेरो धेरैजनासँग असुरक्षित सम्बन्ध भयो। त्यसपछि मैले धनगढी लाइफ केयरमा आरडिटी टेस्ट गराएर रिपोर्ट नेगेटिभ छ र फेरि पनि डर लागिरहेछ। अब मैले के गर्ने, 9 महिनापछि पनि पोजिटिभ आउँछ र भनेर भन्नुभएको छ। धेरैजनासँग चाहिँ असुरक्षित सम्बन्ध राखेको भनेर भन्नुभएको छ र त्यसपछि चाहिँ हस्पिटल गएर चाहिँ आरडिटी टेस्ट पनि गराएको, नेगेटिभ आएको थियो र अहिले 9 महिना भयो भनेर भन्नुभएको छ। उहाँको इसारा चाहिँ एचआइभीलाई दिइरहेको छ। उहाँले एचआइभीको बारेमा चाहिँ सोध्न खोजिरहेको छ कि जस्तो मलाई लागिरहेको छ। असुरक्षित यौन सम्पर्कबाट, मल्टिपल सेक्सुअल पार्टनरबाट चाहिँ के के रोग लाग्छ भन्ने कुरातर्फ चाहिँ पहिला जाउँ है त। यसमा चाहिँ लगभग 6-7वटा चाहिँ यौन रोगहरू छन् जो चाहिँ यौनका माध्यमबाट चाहिँ सर्ने गर्दछन्। एचआइभी एउटा, अनि syphilis, gonorrhoea, chlamydia, perinatal herpes, HPV, hepatitis B, यी चाहिँ यौन रोगहरू हुन्। र तुरुन्तै टेस्ट गराउनु भयो र त्यसपछि उहाँले चाहिँ टेस्ट गराउनु भयो र चाहिँ नेगेटिभ आयो रिजल्ट भनेर भन्नुभएको छ है त। एउटा टर्मिनोलोजी छ, विन्डो पिरियड भनेर भनिन्छ। यो विन्डो पिरियड भनेको चाहिँ के हो भने कुनै पनि रोगको कीटाणुहरू, जीवाणुहरू, भाइरसहरू हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि हाम्रो शरीरले चाहिँ एउटा प्रतिक्रिया दिन्छ। त्यो भाइरस, त्यो रोगको विरुद्धमा चाहिँ एन्टिबोडी तयार गर्छ र त्यो भाइरसको प्रोटिन हाम्रो शरीरमा तयार हुन्छ। शरीरमा त्यसको डिएनए अथवा आरएनए चाहिँ विकास हुँदै जान्छ। हाम्रो शरीरभित्र ती भाइरसहरू प्रवेश गरिसकेपछि त्यो डिएनए, प्रोटिन अथवा एन्टिबोडी चाहिँ विकास नहुने समयलाई चाहिँ विन्डो पिरियड भनेर भनिन्छ। यो विन्डो पिरियडमा चाहिँ हामीले टेस्ट गर्यो भने प्राय नेगेटिभ आउँछ र यो चाहिँ फल्स रिपोर्ट चाहिँ मानिन्छ। विन्डो पिरियड चाहिँ काटिसकेको छ भने त्यसपछि टेस्ट गर्नुभयो र त्यसपछि नेगेटिभ आयो भने त्यो चाहिँ वास्तविक रिपोर्ट चाहिँ त्यो मान्छ कि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नेगेटिभ साथ त्यसपछि चाहिँ नेगेटिभ आउँछ भने त्यसलाई चाहिँ वास्तविक रिपोर्ट मानिन्छ, त्यो चाहिँ नेगेटिभ नै हो भन्ने कुरा चाहिँ मानिन्छ। जबकि कुनै भाइरस हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि यसको इन्क्युबेसन पिरियड, ती भाइरसहरूले आफ्नो लक्षण तथा चिन्ह देखाउने समय चाहिँ कहिलेकाहीँ लामो पनि हुन्छ, दसौँदेखि बिसौँ वर्ष पनि हुन्छ, जस्तै एचपिभी। तर त्यो चिन्ह तथा लक्षण लामो समयपछि देखाए तापनि चाहिँ त्यो भाइरसको विरुद्धमा हामीभित्र चाहिँ एन्टिबोडी तयार हुन्छ, प्रोटिन पनि तयार हुन्छ र डिएनए र आरएनए कुन प्रजातिको भाइरस हो त्यो चाहिँ तयार हुन्छ है। भने त्यो कहिले हुन्छ भने विन्डो पिरियड कटिसकेपछि मात्र हुन्छ, विन्डो पिरियडभित्र चाहिँ हुँदैन हैन। अब तपाईँले कुन पिरियडमा गर्नुभएको थियो त्यसमा चाहिँ भर पर्ने हुन्छ। र हजुरले चाहिँ टेस्ट गर्दाखेरि मैले भनेको सबै जति पनि भने त्यो सबै चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। एउटा एचआइभी मात्र टेस्ट गर्नु हुँदैन, तपाईँले यौन रोगहरू जति 6-7वटा जति मैले भने त्यो सबै चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। र ती भाइरसहरूको चाहिँ, ती डिजिजहरूको चाहिँ, ती रोगहरूको चाहिँ, ती यौन रोगहरूको चाहिँ विन्डो पिरियड चाहिँ कति हो, कसको कति छ भन्ने कुरा चाहिँ म भन्छु है त। एचआइभीको विन्डो पिरियड चाहिँ 3 महिना हुन्छ। भनेको एचआइभी यदि कसै व्यक्तिसँग, ऊ एचआइभी सङ्क्रमित व्यक्ति हो भने त्योसँग सम्पर्क भयो भने हाम्रो शरीरमा एचआइभीको भाइरस आउँछ। तर त्यो भाइरसको चाहिँ हाम्रो शरीरभित्र एन्टिबोडी बन्न सुरु गर्छ, प्रोटिन बन्न सुरु गर्छ, डिएनए अथवा आरएनए त्यो चाहिँ विकसित हुन सुरु गर्छ 3 महिना कटिसकेपछि। 3 महिनाभित्र चाहिँ त्यो हुँदैन, त्यो चाहिँ निर्माण हुँदैन। 3 महिनाभित्र चाहिँ एचआइभी टेस्ट गर्ने हो भने नेगेटिभ नै देखिन्छ, फल्स रिपोर्ट हो। 3 महिना पुरा भयो भने, कटियो भने अनि ती कुराहरू चाहिँ बन्न सुरु हुन्छ र त्यो चाहिँ त्यसपछि चाहिँ रिपोर्टमा चाहिँ अर्ली डायग्नोसिस गर्न सकिन्छ। त्यसपछि टेस्ट गर्दाखेरि छिट्टै त्यो समात्न सकिन्छ, ओ यो भाइरस मेरोमा विकसित भइरहेको छ, प्रवेश छ भन्ने कुरा चाहिँ त्यो चाहिँ जान्न सकिन्छ। भने एचआइभीको विन्डो पिरियड चाहिँ 3 महिना हुन्छ। 3 महिनापछि मात्रै टेस्ट गर्यो भने त्यो चाहिँ फेला पर्छ। त्यसै गरी सिफिलिसको चाहिँ विन्डो पिरियड हुन्छ 6 हप्ता, 6 हप्तापछि मात्रै त्यसको चाहिँ एन्टिबोडी चाहिँ थाहा पाउन सकिन्छ। त्यसै गरी गोनोरियाको चाहिँ 7 दिन चाहिँ त्यस गोनोरियाको चाहिँ 7 दिनको चाहिँ विन्डो पिरियड हुन्छ।
भनेपछि 7 दिनभित्र चाहिँ पत्ता लगाउन सकिँदैन, त्यसको एन्टिबोडी चाहिँ डिट्याच हुन सक्दैन 7 दिन कटिसकेपछि मात्र। त्यसपछि क्यालोमेन्डियाको चाहिँ 3 हप्ताको चाहिँ विन्डो पिरियड हुन्छ। त्यसै गरी पेरिनेटल हर्पिस, यसको चाहिँ 12 दिनको विन्डो पिरियड हुन्छ। अनि एचपिभीको चाहिँ 3 हप्तादेखि महिनौसम्म पनि हुन्छ, कहिलेकाहीँ वर्षौँसम्म पनि जान्छ यसको विन्डो पिरियड। अनि त्यसपछि हेपाटाइटिस बी, यसको चाहिँ 6 महिना चाहिँ विन्डो पिरियड हुन्छ। 6 महिनासम्म यो चाहिँ डिटेक्ट गर्न चाहिँ सकिँदैन। 6 महिना चाहिँ यसको चाहिँ 6 महिनाभित्र चाहिँ यसको चाहिँ न एन्टिबोडी पत्ता लगाउन सकिन्छ, न चाहिँ यसको प्रोटिन, न डिएनए, न आरएनए केही पनि पत्ता लगाउन सकिँदैन। 6 महिना कटिसकेपछि मात्र यो कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। र हजुरको केसमा चाहिँ 9 महिना भइसकेको छ। यसपछि चाहिँ यी कुराहरू टेस्ट गर्नुहोस्। डर लागि नै राखेको छ भने एकचोटि फेरि टेस्ट गर्नुहोस्। 9 महिना भनेको चाहिँ तपाईँको सबै रोगको चाहिँ विन्डो पिरियड काटिसकेको हो। अहिले टेस्ट गर्दाखेरि सही रिपोर्ट आउने सम्भावना छ। र तपाईँले योभन्दा पहिला कति छिटो र चाँडो गर्नुभएको थियो, त्यो आधारमा चाहिँ फल्स रिपोर्ट पनि हुन सकिन्छ। अब नेगेटिभ आए पनि फल्स पनि हुनसक्छ। अब चाहिँ अहिले 9 महिना भएको छ भन्दाखेरि गर्दा एकदमै राम्रो हो। यो समयमा चाहिँ सही रिपोर्ट आउने हुन्छ र गर्दाखेरि सबै रोगहरू चाहिँ गर्नुहोला, एचआइभी मात्रै नगरिकन। किनकि यौन रोग भनेको एचआइभी मात्रै होइन, यी अरू पनि छन्। यिनीहरू यदि अहिले सबै कुराहरू चेक गर्नुहुन्छ र रिपोर्ट नेगेटिभ आउँछ भने तपाईँ ढुक्क होस्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब यौन रोगबाट बच्नुको लागि पनि जहिले पनि एउटा मात्रै सेक्सुअल पार्टनर हुनुपर्छ, त्यो आफ्नो श्रीमती हो। मल्टिपल सेक्सुअल पार्टनर चाहिँ राख्नु हुँदैन। यदि राख्नुपर्ने अवस्था नै आयो भने चाहिँ कन्डमको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ।